पनि होइन।
पातलो छ क्या नि, काट्नु नि अप्ठ्यारो लाग्छ।
पानी त आइगयो है, आइगयो, लु भारी लाएर कुदौँ अब। थाहा हुँदैन बहिनी, ढल्ने गरिरहेको छु म। लजाउनु हुँदैन पो त। I'm single why भन्नु न मिजा।
लुगा लगाएको छैन र लजाउँछ।
लुगा त लाएकै देखिन्छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गरिसकेको छु साथीहरू। अनि आजको भ्लग के छ भनेर पक्कै पनि तपाईँहरूलाई थाहा भइसक्यो होला। अनि हामी चाहिँ आज जुरुक्क उठेर तुरुक्क मुतेर हामी धान गोड्नु जाँदैछौँ। मिलाबे त बिहान बिहान लुगा धुनु भएको?
हँ?
लुगा धुनु भएको?
कपडा धोएको क्या, लुगा धोएको छैन।
ल अनि लुगा धोए जस्तो देख्छ त अनि।
होइन, लुगा ए कपडा धोएको।
ए हामी त लाग्यौँ। आमामामा हेर्नु हाम्रो रुद्राक्षीहरू। अब हामी चाहिँ जाँदैछौँ धान गोड्नुको लागि होइन। कोदो रोपिसकियो, अर्को काम थाल्नु परिहाल्छ फेरि। यस्तै हो साथीहरू, कोदो रोपेर सकियो, अब फेरि धान गोड्नु, हिजोदेखि धान गोड्नु थालेको छ। त्यही भएर अनि आज चाहिँ हामी हिजो चाहिँ मैले भिडियो बनाइनँ, अनि आज चाहिँ मैले भिडियो बनाउनु पनि पऱ्यो भनेर अनि हिँडेका। मलाई चाहिँ डोको पनि पुगेन, म त भाग्यमान त भाग्यमान नै हो क्या, मेरो लागि डोको पुग्दैन। अनि
पुगेन भनेको भाग्य हो नि थाहा छैन।
हो र, ओके गाइस, जे भयो भने ठिकै छ। अरनी म टुगा अनि हजुर पनि हजुर अघि हिँडिसक्नु, म तल पुगिसक्नु। आज चाहिँ धान गोड्ने बेला भो गैरी खेतको। अनि के पो भन्छ यता, अब यस्तो ठुल्ठुलो भइसक्यो हेर्नु न धानहरू। यो चाहिँ छिमेकीहरूको, हाम्रो चाहिँ तल छ, टुगा उहाँ पर पुगिसक्यो। अनि अरन्डा म चाहिँ यहाँ। त्यही पनि पानी पर्दैछ साथीहरू, पानी हेर्नु न, भदौरे झरी भदौरे झरी, दसैँ आउनु आँटिसक्यो, पानी परेको परेकै परेको परेकै परेको परेकै छ, घारी घारी पानी पर्दैछ। त्यही पनि हामी चाहिँ अब जाँदैछौँ एकछिन धान गोडेर अनि त्यसपछि आउने। तर मलाई त कस्तो बिहान बिहानै भोक लागेको, ए हिजो म चटपटे बनाएर खाउँ भन्दै थिएँ, फेरि बिहान बिहान के नि फेरि भात रुच्दैन भरे।
बिउस्यो
ल त साथीहरू हेर्दै गर्नु होला, हामी धान गोड्नु जाँदैछौँ। ए यता त गोडिसकेको छ नि मान्छेहरूले,
यो यहाँ त यो सक्नु भयो होला, यो पारीकोमा यहाँ अगाडि रोपेको नि त, अगाडि रोपेको।
कति छिटो छिटो हौ। के अरे कुदम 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 कुदम। यो यहाँदेखि चाहिँ हाम्रो है फेरि साथीहरू बारी
यहाँ राखौँ न चप्पलहरू।
यहीँ राखौँ न। यो चाहिँ सबै हाम्रो तलसम्म छ हाम्रो। उहाँ झार त थोरै त होइन त।
तलतिर थिएन, तलतिर त अब तल्लो सामा मात्र थियो।
के गर्नु, धान रोपेपछि पानी हाल्नु पाइँदैन, पानी हाल्नु दासेर ए थोरै मान्छे हुँदैन, पानी खोसाखोस हुने अनि के पानी लाउनै नपाउने, घाँस झार त कि कति हो कति। पानी पनि ल्यायो कि आमै, पानी पनि ल्यायो कि
ल्याएको त हिजो पानी नल्याएको तिर्खा केही नखाए पनि तिर्खा
म त भित्ता त काट्दिनँ है।
भित्र चाहिँ
त्यस्तै छोडेको छ सामान।
घोडा फाट गर अब।
कता हिँडेको त म खुसी।
खोइ को
त्यो पुछारको गराउने त्यो एक्लै मिला भइले झिकेको तर
ए म सर्ट लाउ
कति हरियाली, वा हो क्या मजा।
यो यसको पल्लोसम्म घाँस काटेकै छैन मुला भइले।
म त पानी खानु पऱ्यो, बिहान बिहानै पानी खानु पनि राम्रो हुन्छ अरे नि त होइन।
सामा क्या सामा त
एकछिन न हौ।
सबैजना सेतो सर्ट लाएर हामी त ड्रेसै है फेरि धान गोड्ने बेलामा।
टुवाल त नयाँ सर्ट लागेको छ त अरे, खुसीले नम्पालिस तल।
नङ पालिस हौ, नम पालिस होइन, नङ पालिस, नङ पालिस।
पुरानो जति राख्छौ त त्यत्रो लुगाहरू राम्रो ज्याकेटहरू त्यति मजा मजाको ज्याकेट कुखुराको खोरमा झुन्डी बसेको थियो।
पानी त ठुलै पर्छ हौ अनि।
ठुलै चाहिँ नभनौँ न।
ल्याएन,
ला घुम पनि ल्याइएन।
घुम ल्याइएन।
म त मोटाएछु हेर्नु त हजुर, यत्रो सर्ट त हुँदैन नि टाइट।
ए तपाईँको सर्ट हो र यो?
यो कसको त अनि?
ए होला, तपाईँको सर्ट होला। अँ
यो मलाई जिम्बाब्रोले
नयाँ नयाँ रहेछ त सर्टहरू हेर, त्यो पनि धोएर सलक्क राख्नु।
किनिदिएको यो सर्ट होइन। अनि यो माथिबाट यति यतिको उयो थियो, काठमाडौँमा किनिदिएको। ल
जहाँ किने पनि हिँड्न छिटो हुन्छ।
कहाँ पल्लो जानुपर्ने हो? ल जाउँ। हिजो कति गरा गरेको थियो हजुर मम्मी?
2-3 गरा, 3 गरा यसमा 4 गरा।
यो
त्यहाँ जहाँदेखि हो त्यहीँदेखि गर।
अँ क्या हेर्नु ओर्नु छैन।
हेर्नु ओर्नु छैन बुद्धिमाले। ए म लड्छु होला अरे क्या।
अस्ति पानीमा भिजेर
अब यो त हाम्रो कुन धान हो हजुर मम्मी? सानो सानो छ त।
अलि ढिलो र सानै त हुन्छ नि नानी। यो कुन धान भन्नुपर्दाखेरि उयो के भन्छ लामो लामो क्या, लामो लामो चामल धान।
ल अरे अब स्टार्ट गरेको होइन त बहिनीहरू, स्टार्ट गरियो होइन त बहिनीहरू धान गोड्नु।
यहाँ पनि रहेछ नि,
तर म त कट्टु नै लाएर आएँ किनकि मेरो सुरुवालहरू थिएन नि त। भेष पनि दुलो परेछ, यता पनि दुलै छ। भित्तामा त के काट्नु पर्ने रहेन नि हजुर, यत्रो यत्रो त रहेछ। उभिएर गोड्नु पर्दा नि यहाँ पानी छ केचे केचे।
हिजो पनि उभिएरै गोडेको, अब उभिएर गोड्नु पर्ला भने बस्छ ल।
त्यो पनि एउटा कला हो बहिनी। तर मेरो चाहिँ आज खुट्टा पास्ने पर्यो, केही छैन, नो प्रब्लम,
हेर्नु पर्यो,
नो प्रब्लम भनेको सर्टकटमा बहिनी। साना तर अझ छिप्पिएको रहेछ नि हजुर अलिक क्या, त्यो भएर सजिलो रहेछ।
त्यति चुडिन्छ नि हौ।
छिप्पिएको चाहिँ साह्रो हुन्छ हो।
त्यही गोड्नु पाइयो नि त, नत्र भने धान भाँचिएर
मैले यस्तो सार्नु पऱ्यो। म हेर्नु न यो त हिजोको उखाल्नु होइन, हात दुखेर।
त्यस्तो है।
म चाहिँ त्यसो भन्छु, मिजा भए चाहिँ
बुद्धिमाले छन् आफू भन्ने जस्तो है।
पानी खोलेर
अनि निधारमा चाहिँ पानीमा गर्न अप्ठ्यारो लाग्छ।
पनि हिजो मिजा भैले काटेको छ छैन, लग्यो कि सबै।
पानी पर्न थालिहाल्यो त्यसको बाउको झोल। अब त नपर्नु नि हौ।
यो घुम ल्याइएन, प्लास्टिक ल्याइएन।
धान को घुमाउनु लाग्छ
यसो चाहिँ मैले प्लास्टिक ल्याइराखेको त त्यहाँ सबैलाई एक एकवटा बनाउनु पर्छ प्लास्टिक। घुमभन्दा प्लास्टिक सजिलो हुन्थ्यो नि त।
ऊ बुवाबारीको टक्क छ त।
लामा
ए लिएको उनीहरूले? अँ नि मेरो त लुगा पनि टाइट न टाइट भयो।
म त त्यस्तै हुँदैछ।
मोटी
मैले हिजो
मेरो 7 क्लास गयो।
घाँटी पाछेर पाखुरा पाछेर अनि दिनभरि पुरै सिएर अनि हिजो दिउँसो लाएर आएको।
पन्जा लाएर काम गर्नु अप्ठ्यारो हुँदैन अझै, म त अप्ठ्यारो लाग्छ।
होइन बानी हो त्यो है, बानी भएपछि अप्ठ्यारो हुँदैन।
मेरो यहाँ घाउ छुइदिएर हुँदैन त, कान्छी औँलामा
यहाँ न
काटेर यस्तो
गएँ ल भन्न।
म सानो सानो मात्रै भेला पार्नुपर्छ, यस्तो झारको अल्छी लाग्छ मलाई।
अल्छी अरे फेरि हेर न। अरे मिजाबे आज
त्यो सनासिनी पार्नु भने लामो घर।
मिजाबेले ठुलो गल्ती गर्नुभयो नि त अनि, त्यो ओढेर बेहुली जस्तो देख्यो नि त अनि।
किन बेहुलालाई हो त के को बिउ
बेहुली कहिले ल्याउँदैन अनि कहीँ नभए के गर्ने। अब म चाहिँ यता
खालि म लुगा मान्छे आएर
ल हाम्रोमा त आज त खेताला थुप्रो जना भयो त।
गर्नुपर्ने।
ट्युसन पढ्नु आएको मान्छे त धान गोडेको मैले भिडियो बनाएर हालिदिन्छु अनि बनाएँ यहाँ भनेको बहिनीलाई। हाम्रो बहिनीहरू यहाँ दुईजना खेताला आएका छन्। खेताला त होइन, उनीहरू सघाउनु आएको छ बिचराहरू। उहाँ कति कति घन्टा लाग्छ? 2 घन्टा लाग्छ होला होइन उहाँदेखि आउनु?
खरबारीमा त उसो गरेर
खरबनी कहाँ हो?
राईगादेखि पर्तिर आएर
राम राम राम, उहाँदेखि बिहानै आउँछौ?
सरले थाहा पाउँछ भने तल्लोबाट आएको ढिलो भएर
अरनी भित्ता नकाट्ने भने त भित्तै काट्नु पऱ्यो नि त तैँले।
टुवाल चाहिँ नकाट्ने भन्छ ल।
ए हो,
मजाले पनि भित्र काट्नु भने भित्रै काटेको मैले। अल्छी लाग्छ भित्र काट्नु, घाँस चाहिँ छैन अनि अलिअलि त अल्छी लाग्यो।
आज यति जानु भयो त सक्छ होला नि,
अँ सकिहाल्छ नि अहिले एकैछिन।
सक्छ भन्न के को सकिहाल्छ।
त्यही त सक्छ भन्छु त अनि।
यो यसपालि त सजिलो पो छ त, म भित्तामा छैन, अलिअलि मात्र।
यो मम्मीले रोप्नु भएको थियो के अरे, मसानो सबै उम्रेको रहेछ हौ, एउटा एउटा मात्र।
तर सामा अलिक छोड्नु भएछ मिजाबैले। हाम्रो मिजाबैले सामा चाहिँ अलिक अलिक छोड्दो रहेछ नि, नचिनेर होला क्या।
ए झार
त्यो फेरि भोलि पर्सि उस्तै होला नि झार पलाएर। यो पनि होइन,
पातलो छ क्या नि, काट्नु नि अप्ठ्यारो लाग्छ मलाई त।
पातलो सजिलो हुन्छ होला नि।
म त अप्ठ्यारो लाग्छ,
मान्छेहरू के गर्नु, दिमाग खराब भएछ।
मलाई त बाक्लो ठिक लाग्छ नि, पातलो त एउटा एउटा काटी हिँड्नुपर्छ। अनि
ए त्यस्तो है। कच्चा चाहिँ यत्रो रहेछ,
टुकाएको थियो सानो टुका ल्याएको।
अनि कच्चा चाहिँ नभइकन कन लहर लहर यता कुदिने
रूपाहरूको त धान ए चामल किन्नु पर्दैन अरे, धानले नै पुग्छ अरे।
हाम्रो त किन्नुपर्छ नि यत्रो काम गर्दा पनि।
हाम्रो पनि
हिजो भर्खर 25 किलोको चामल ल्याउनु भएको छ मम्मीले।
हाम्रो त 50 किलोले नि 15-16 दिन पुग्दैन, सकिहाल्यो।
कतिजना छौ तिमीहरू?
हामी थोरै छौँ त्यस्तै गङ्गा जमुना आन्टी म छैन गयो। अनि त्यहाँदेखि
आशिका धेरै खान्छ मलाई थाहा छ अरे, एकमा खान्छ होला आशिका।
तर हामी त हाम्रो गाउँको मान्छे, हाम्रो गाउँ मिझाबेको त भारी पुग्यो कि क्या हो? भारी पुग्यो क्या हो तपाईँको?
उता छ काटेको पनि।
ओ मिझाबेले त यहाँ कालामा काटेर भारी पुर्याउनु आँट्नु भएछ।
यो पनि ओइ सामा होइन,
लजाउनु हुँदैछ मिझाबे।
किन लजाउनु,
अनि लजाउनु हुँदैन पो त। I'm single boy भन्नु न मिझाबे।
लुगा लाग्छ छैन र लजाउँछ।
लुगा त लाएकै देखिन्छ, चस्मा लाएर आएको भए नि देख्दैन थियो होला। हामी जाबै I'm single boy भन्नु त इङ्ग्लिसबाट लु भन्नु न।
म जान्दिनँ।
I'm
हो म सिङ्गल भन्नु
ऊ छेउबाट म लिएर आउँछु, ए छेउबाट पर भित्ताबाट ल।
यहाँ चाहिँ घाँस अरण्य एकैछिनमा भारी पुग्छ।
एक एक भाग लिएर जाने हो,
हामी नै जान्छ सिंह।
नै जाने छि यार।
ए हिन्दी बोल्नु त ल, बोलिहाल्नु भयो अब।
हिन्दी चाहिँ आउँदैन,
के नै जाने क्षेत्र मिजाबे?
घर पनि त काम भएको होला।
नदी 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 आउँदैछ यो त काम छैन।
भन्नु न, कस्तो लजाउनु भएको? अँ काम छैन, धान गोडेको देख्नु भएन? यसो घरिघरि रेस्ट टाइममा हो क्या।
मोबाइल बोकेर गर्दैछ धान।
त्यही भयो अनि सबैले अरे
अँ क्या यसरी आफ्नै मिझाबैले त हेरेपछि अरूको त के भएर हौ मिझाबै। म यत्रो धान गोडेर हेर्नु यस्तो भएर बसेको छु र पनि मलाई काम गरेन भन्छ।
यो भोलि पर्सि घारी पारेर राख्नु, भोलि पर्सि काट्नु र यो त
अँ काट्नु काट्नु, यो घारी हुन्छ फेरि भोलि पर्सि पलाइहाल्छ नि।
काम गर्दा पनि त्यसो भन्छ।
कसले त्यसो भन्नु भन्नु त, म गाला पड्काउँछु।
कसले
हजुर देखि हाँस्नु क्या आउँदा बसेर।
हजुर किन रुनु भएको? नरुनु नरुनु नरुनु, किन रुनु भएको?
झन् त्यसो भन्छ। सिनिका पारेर काट्नु पनि त्यसो भन्छ।
को रुएको छ अरे? अब त हामीले राम्रो आज कति धेरै काम गऱ्यौँ अरे क्या, तर पोहोर भन्दा नि थोरै छ नि त यसपालि त झार खासै धेरै छैन कि, त्यही भएर नि छिटो सकिँदैछ हो हाम्रो त। अब त कति 3 घरा मात्र बाँकी छ, सबै हामीले यता यता गरिसक्यौँ।
अँ तिन वरा अँ झार झार्नुमा तल कुकुनी भन्ने हिँड्नु छिटो ग्वालिसक्यो।
ओ के अरे, अनि किन मलाई कुकुनी भनिस्? यसरी बोल्नुहुन्छ बिहान बिहानै छाला बोल्नुहुन्छ? हुँदैन नि, छाला बोल्नु हुँदैन नि।
छाला पोल्नु हुँदैन।
अब त 3 गरा बाँकी छ, 2 गरा सक्यो भने 1 गरा हजुर मम्मीहरूले गरिहाल्नुहुन्छ होइन?
अनि परतिर छ हौ, अनि फोक्टा अनि एउटा छ, अनि एउटा छ नि त, अनि माथि एउटा
त्यो त यत्रो यत्रो त क्या, त्यो मलाई केही पनि छैन। भारीहरू चाहिँ यति यति भइसक्यो घाँस।
को मेरो त खाली छ त यहाँ भयो मेरो त।
अब स्टार्ट अर्को गरा।
अब म चाहिँ अब चाहिँ म पनि गोड्छु, टुगा भित्ता काट्छ
पालै पालो गर्न त अनि
र त अनि त्यही भनेको।
कसो ए भनेको ए ए नगर्न।
यहाँ त थुप्रो रहेछ हौ झार त
ल यो गरामा चाहिँ ट्याम लाग्छ होला।
ट्याममा रे।
उहिलेको भन्छ त्यो ट्याम नै भन्छ।
हामी उहिलेको होइन नि त जिरायो भने।
ए त अहिलेको पो हो सेलिब्रेटी होला नि।
म स्कुलको सायद भाइरल मै हो जस्तो लाग्छ मलाई त, अरूलाई चाहिँ कस्तो लाग्छ हो नि थाहा छैन अरूलाई।
को सेलिब्रेटी अरे? पढाइमा चाहिँ जिरो होला।
जे भयो भने भाइरल रहेछ पढाइमा जिरो आलु भयो भने।
ए भाइरल चाहिँ के भएर भस्लु भन्दा?
म जाठाएर जाने।
चढियो भन्छ नि।
तिमी चाहिँ खाँदैन है चिम्री। तिमी चाहिँ मुसी, तिमी मुसी,
तिमीहरूको नाम काट्ने के के छ?
उसो चाहिँ मुसी हो, मुसी रुप्पी अहिले मुसी बादर्नी अर्ना टुगाको टुक्स।
बादर नि हो। के हो के हो?
टुक्स।
म तँलाई टुक्स भन्ने बोलाउँछ।
अनि टुक्स भन्ने नै स्वाद लाग्दो राम्रो छ नि त नाम।
टुवा त राम्रो लाग्यो अरे। अब चाहिँ मलाई भैँसी भन्नु पाउँदैन, म घटिहालेँ।
ऊ भैँसी पनि त हो नि।
त भैँसी पनि भयो माई।
भैँसी होइन भैँस हो, भैँस।
यसले सक्ला है यसले धान खाएर।
सक्ने पऱ्यो आज।
अब हाम्रो घर जाने बेला भयो नि त। अब भारी पुग्नु पुग्नु आँटो टुगा जरा काट्दैछिन्। अब जान्छौँ हामी घर। पानी पर्न थालिहाल
पानी पर्यो
पानी पर्नु थालिहाल्यो, डोकोमा हालिहाल्यो घाँसहरू।
दुई मुठा
भने लड्यो। पानी त आइगयो है, आइगयो। लु भारी लाएर कुदौँ अब।
हाल्दैछु, हाल्नु त।
पानी खानु भयो त्यो खाएर त्यो खाना नि भोक लागिरहेको छ, भोक टार्नुको लागि होइन यहाँ खानु पर्छ।
मेरो चप्पल
ल साथीहरू, आजको काम सकियो हाम्रो। यो सबै यो धान गोडिसक्यौँ, अब यो एक घरा मात्रै बाँकी छ।
एक गोला
अब आजको लागि चाहिँ काम सकियो। यिनीहरूको पनि स्कुल जाने बेला भयो, मेरो पनि ड्युटी जाने बेला भयो, त्यही भएर अब हामी घर हिँड्यौँ साथीहरू।
टुवाको चप्पल लगाएर आएछ भन्नु अरे।
आजको हाम्रो धान गोडाइ भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी घर जाने, फेरि आज एउटा ड्युटी छ कि अब फेरि अर्को ड्युटीमा जानुपर्ने हुन्छ हामी, त्यसैले अब अर्को भ्लग भेटौँ। भ्लग बनाउँदा बनाउँदा सिगार नपुस्न हौ यार बहिनी।
अनि सियाना के होला
ए हाम्रो कोदोहरू चाहिँ यत्रो यत्रो भइरहेछ। अब भने हामी लहरै हिँडिसकेका छौँ, लहरै हिँडिसकेको छौँ र
यहाँ तलै खुट्टा धोएर जामै टुक माथि घर पानी।
ल अब अर्को भ्लगमा अर्को काममा भेटौँला। आजको कामलाई यतातिर स्थगित गर्न चाहन्छौँ हामी। हाम्रो धान गोडिसकेको छैन नि, फेरि एउटा मात्रै यताको एक कित्ता मात्रै, अब अर्को कित्ता त बाँकी नै छ, फेरि त्यता भएकै छैन, भर्खर भर्खर रोपेको हो नि त, त्यही भएर अब भने हामी घर जान्छौँ। अर्को भ्लगमा भेटौँला। Bye bye.